परमेश्वर दौडनुहुन्छ। आजको कदममा सदा झैँ आज पनि यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको कदम। लूका 15:20। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। उडन्त पुत्र जसले आफ्नो बुबाबाट हिस्सा मागेर उडाएर कतै केही सिम नलागेपछि घर फर्किन्छ। छोराले सजायको अपेक्षा गरेका थिए, तर पिताले दौडेर गए। पिताले छोरालाई घरसम्म पुग्नको लागि पर्खनु भएन। देख्ने बित्तिकै पिता दौडियो, छोरालाई अँगालो हाल्यो। पिताले त्यसलाई पुनर्स्थापित गर्यो। पिताले पुत्रलाई मनायो। यो परमेश्वरको हृदय हो। उहाँले हामीलाई माया गर्नुहुन्छ किनभने हामी सिद्ध भएर होइन। उहाँले हामीलाई माया गर्नुहुन्छ किनभने हामी उहाँका हौँ। के तपाईँ आज परमेश्वरबाट टाढा महसुस गर्नुभएको छ? असफलताको बोझ, आफ्नै कार्यप्रति लज्जाको महसुस वा फर्कन डराइरहनु भएको छ? याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। तर परमेश्वर टाढाबाट हेर्दै हुनुहुन्छ तपाईँको फर्कनको पहिलो कदमको प्रतीक्षा गर्दै। जब तपाईँ उहाँतिर फर्कनुहुन्छ, उहाँ तपाईँतिर दौडनुहुन्छ। हाम्रो जीवनमा प्रयोग। आज परमेश्वरमा फर्कनुहोस्, कुनै बहाना नबनाउनुहोस्, कुनै ढिलाइ भएको छैन। प्रार्थना गर्नुहोस्, परमेश्वर बुबा, मलाई फेरि ग्रहण गर्नुहोस्, मलाई पुनर्स्थापित गर्नुहोस्। आमेन। हाम्रो उद्धारको लागि अनुरोध। येशू, म तपाईँ कहाँ फर्कन्छु, मलाई माफ गर्नुहोस् र नवीकरण गर्नुहोस्। आमेन। आजको विश्वासको कदमबाट हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। यहाँहरूको दिन शुभ रहोस्।